परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो। नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो, काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ। नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ। सकारात्मक भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई समग्र रूपमा हेर्ने हो भने सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, उत्पादनमुखी अर्थतन्त्र निर्माणतर्फ केन्द्रित देखिन्छ। लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर कार्यान्वयन र नीतिगत अन्यलबाट थलिएको मुलुकलाई स्पष्ट दिशा दिने प्रयास नीति तथा कार्यक्रममा देख्न सकिन्छ। विशेष गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा सुविधा, डिजिटल प्रणाली मार्फत पारदर्शिता बढाउने घोषणा सकारात्मक र जनअपेक्षा अनुकूल छ। सूचना प्रविधि, डिजिटल सेवा र एआई आधारित अर्थतन्त्र निर्माणको लक्ष्य नीति तथा कार्यक्रमको सबल पक्ष हो। नेपाललाई टेक हब बनाउने, डिजिटल पूर्वाधार विस्तार गर्ने र रिमोट वर्कलाई कानुनी मान्यता दिने विषयले युवा पुस्तालाई स्वदेशमै अवसर सिर्जना गर्ने सम्भावना देखाएको छ। कृषि क्षेत्रलाई पनि केवल परम्परागत जीविकोपार्जनको माध्यम होइन, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच सकारात्मक छ। विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको यस्ता विद्यार्थी सङ्गठनको काम छैन, अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ। अन्त्यमा छु। समग्रमा नीति तथा कार्यक्रम महत्त्वाकांक्षी, आधुनिक र रूपान्तरणमुखी देखिन्छ। यसले सुशासन, आर्थिक पुनरुत्थान र डिजिटल नेपाल निर्माणको स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको छ। तर विगतका अनुभवले देखाएको जस्तै सफलताको घोषणा होइन, कार्यान्वयनमा निर्भर हुनेछ। यसको सफलता नीतिमा होइन, कार्यान्वयन संस्कृतिमा निर्भर रहनेछ। बलियो सरकार बनेसँगै अधिनायकवाद र फाँसीवादको आरोप सदनमा सुनियो, तर हरेक वर्ष आउने सरकारका नीति तथा कार्यक्रम नेता र नाताभित्रको दस्तावेज भन्ने आरोप लाग्थ्यो, यसपटक चिरियो। कसैको स्वार्थको रोटी सेक्न होइन, जनताको चुलोलाई हेरेर यो सरकारले बजेट ल्याओस्। धन्यवाद।
माननीय सदस्य प्रेमलाल चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनको रोस्टममा उभिएर बोल्दै गर्दाखेरि लोकतन्त्र प्राप्तिका लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति सम्मान व्यक्त गर्दछु र यो नीति तथा कार्यक्रम सरकारले एकदमै सोचेर बुझेर र हाम्रो देशको आवश्यकता अनुसार ल्याएको छ। हामीहरूले हिजो सरकार गठन गर्दै गर्दाखेरि 100वटा कार्यसूची, शासकीय सुधारका 100 कार्यसूची आछन्। त्यसै गरी अहिले 100वटा बुँदामा चाहिँ हाम्रो नीति तथा कार्यक्रम आछ। यो एकदमै स्वागतयोग्य कुरा छ र यसले के देखाउँछ भने यो सरकार प्रगतिशील सरकार हो र 100मा 100 सबै कुरा पुरा गर्छ भन्ने कुरा चाहिँ यसले प्रतिबद्धता व्यक्त गर्दछ। अब र यो कुरा यो नीति तथा कार्यक्रममा चाहिँ एकदमै बढी कटाक्ष चाहिँ हाम्रा विपक्षी माननीयज्यूहरूले गर्नुभयो। उहाँहरूलाई स्मरण होला, 48 साल यता उहाँहरूले नै नीति कार्यक्रम प्रस्तुत गर्नुभएको थियो 79 सालसम्म। उहाँहरूको नीति कार्यक्रम कति सफल भयो त्यतातिर एकताली घोत्लिएर हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब यो नीति तथा कार्यक्रममा चाहिँ 100वटा नीति कार्यक्रम आउँदै गर्दाखेरि यी सबै 100% एकदम नेपालको माटो सुहाउँदो, नेपालको अर्थतन्त्र सुहाउँदो, नेपाली आवश्यकता सुहाउँदो भएकोले गर्दाखेरि यसलाई हजुरहरूले पनि हार्दिक विशालता देखाएर चाहिँ समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सँगसँगै सरकारले हिजो सरकार गठन गर्दै गर्दाखेरि भनेको छ हजुरहरूलाई, तपाईँहरूको घोषणापत्र हाम्रो बाचापत्र मिलाएर राष्ट्रिय प्रतिबद्धता पत्र बनाम भनेको छ। अहिले संविधान संशोधन बहस पत्र तयार गरौँ भनेको छ। हजुरहरूको हार्दिक हृदयको विशालताको खाँचो छ। त्यसै गरी अब यो नीति तथा कार्यक्रममा मैले चारवटा पक्षलाई चाहिँ अलि बढी जोड दिन पर्छ, यसमा समेटिन पर्छ भन्न खोजेको छु। एउटा कृषिको कुरा, अर्को उद्योगको कुरा, अर्को पर्यटनको कुरा। यो पर्यटनमा यो देवभूमि नेपाल भनेर यो जुन उल्लेख गरेको छ, यसमा एउटा थप्न पर्छ। यो विराट राजा 5000 वर्ष अगाडि महाभारतकालीन विराट राजाको प्राचीन दरबार विराटनगरमा छ। त्यसलाई पनि हामीहरूले चाहिँ पर्यटन हबसँग जोड्नुपर्छ। अयोध्या बनाएर इन्डियाले लाखौँ के अरे पर्यटकहरू भित्र्याएर उसले कति कमाइ गरिरहेछ। हामी 5000 वर्ष अगाडिको चाहिँ प्राचीन यो विराट राजा दरबारलाई किन प्रवर्धन नगर्ने, यो एउटा थप्न म चाहिँ के भने सरकारसँग अनुरोध गर्छु। त्यसै गरी यो कृषि क्षेत्रमा चाहिँ इलाम एउटा चियाको हब हो। यहाँ यो नीति कार्यक्रममा चाहिँ चिया नीतिको कुरा आएको छैन। यो राष्ट्रिय चिया नीति बनाउन पर्छ र सँगसँगै अहिले पहाडी मुलुकहरू चाहिँ के भने हाम्रो पहाडी जिल्लाहरू चाहिँ अहिले खाली भइरहेको छ र त्यहाँ माइग्रेसन भएर खाली भएको अवस्थामा त्यहाँ चाहिँ यो चिया खेतीको चाहिँ सम्भावना एकदमै बढी छ। यसतर्फ पनि यो नीति कार्यक्रममा समावेश गर्न म अनुरोध गर्छु। त्यसै गरी
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
कृषि उपजको आधारमा चाहिँ आधारित उद्योगहरू स्थापना गर्दाखेरि चाहिँ रोजगारी सिर्जना हुने र प्रशस्त आम्दानी पनि हुने र विदेशमा पलायन भएका अहिले ब्रेन ड्रेन भइरहेका मानिसहरूलाई पनि यहाँ हामीहरूले चाहिँ पुनः यहाँ ल्याएर चाहिँ रोजगार सिर्जना गरेर हाम्रो अर्थतन्त्रमा वृद्धि गर्न सक्छौँ भन्ने कुरालाई पनि समावेश गर्न म हार्दिक अनुरोध गर्दछु। यति भन्दै मैले आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का, समय 3 मिनट। त्यसपछि मान्य सदस्य भरत पराजुली।
सम्माननीय सभामुख महोदय, धेरै साथीहरूले चाहिँ लास्टमा त एकदम चर्को बोलेर जानुभयो, एकदम ठिक छ त्यो चाहिँ। त्यही कन्टेक्समा म यो नीति तथा कार्यक्रमलाई चाहिँ एउटा हाम्रो यो जुन यो संसद छ यो युजल पार्लियामेन्ट होइन, यो एउटा युगान्तकारी अर्थात् जेनेरेसनल सिफ्ट भनिन्छ। मेरो जेनेरेसनको जेनजी जेनेरेसन, त्यसलाई पनि अझ सम्बन्ध पर्दा युगान्तकारी राजनैतिक परिवर्तनको आडमा रूपान्तकारी बजेट अथवा रूपान्तकारी नीति आउने कन्टेक्समा आएको कन्टेक्समा चाहिँ यो नीति तथा कार्यक्रमलाई चाहिँ हामीले हेर्नुपर्छ। र यो नीति तथा कार्यक्रम चाहिँ विगत 37 वर्षदेखि, म 37मा 2-3 वर्ष मात्रै थप्यो भने मेरो उमेर पनि आउँछ है, 37 वर्षदेखि मच अवेटेड हामीले कुरिराखेको र मच निडेड यो नीति तथा कार्यक्रम आएको छ। यसमा मेरो पूर्ण समर्थन छ। सम्माननीय सभामुख महोदय, हामीसँग काम गर्ने पोलिटिकल र इकोनोमिक डेलिभरी गर्ने जम्मा 10 देखि 15 वर्षको त्यो अपर्च्युनिटी छ। त्यो 10 देखि 15 वर्षको विन्डोमा चाहिँ हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि, भाइ म एउटा नम्बर भन्छु, हाम्रो पार्टीले पनि घोषणापत्र पनि बोलिसकेको छ, यसमा पनि आएको छ। बाई 2035 हाम्रो इकोनोमीको साइज चाहिँ कम्तीमा पनि $100 बिलियन प्लसको, at least 7% of real economic growth, more than $3,000 per capita income. त्यो भने यो भने के, एउटा एभरेज नेपालीले 40 देखि 50 हजार प्रति महिना कमाउने, त्यो एचिभ गर्नको लागि चाहिँ यो हाम्रो नीति तथा कार्यक्रम आएको छ। यस्ता नीति तथा कार्यक्रम ग्रान्ड हुनुपर्छ। हामीले 35, 36, 37 वर्ष त्यही कर्मकाण्डी त हामीले हेरेकै हो नि, किनभने यो बिग पोलिसी डिपार्चरको लागि चाहिँ यो नीति तथा कार्यक्रम आएको छ। र यसले चाहिँ गर्छ त के त भन्दा नेक्स्ट 10-15 इयर्समा 12 देखि 15 लाख नयाँ जब्स क्रिएट गर्नुपर्नेछ, 30,000 मेगावाटभन्दा बढी चाहिँ clean hydro power, clean energy भनौँ न, not necessarily hydro power, त्यो गर्नुपर्ने छ। र त्यति मात्रै नभएर एग्रिकल्चर सेक्टरलाई कम्प्लिटली कमर्सियलाइज गर्नुपर्छ। त्यसमा पनि तराईको आफ्नो छुट्टै महत्त्व छ र मिड हिल्समा पनि उसको चाहिँ आफ्नै विशेषता छ एग्रिकल्चरको कन्टेक्समा र जडीबुटीको कन्टेक्समा। त्यहाँबाट पनि हामीले 4-5 बिलियन डलरको हामीले चाहिँ इकोनोमिक आउटपुट ल्याउन सक्छौँ। यो पोलिसीलाई हामीले एडप्ट गऱ्यौँ भने फरेस्ट बायो प्रडक्ट्सलाई जुन अहिले चाहिँ हामीले काठ चाहिँ विदेशबाट चाहिँ म छोट्याउँछु सर, मलाई 1 मिनट दिनु होला, त्यो गर्नुपर्ने छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
टुरिज्मलाई गर्नुपर्ने छ, माइनिङबाट हामीले चाहिँ धेरै काम गर्न सक्छौँ र एक्सपोर्ट्स, त्यसमा पनि IT enable सर्भिसेसलाई चाहिँ 1.5 बिलियन डलरदेखि चाहिँ 30 बिलियन डलरको चाहिँ नेक्स्ट 10 इयर्समा हामीले पुर्याउने भनेका छौँ। यो सबै गर्नलाई चाहिँ यो हाम्रो चाहिँ नीति तथा कार्यक्रम आएको छ, यसमा मेरो पूर्ण समर्थन छ। र अन्त्यमा चाहिँ म एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने मिड हिल्स त्यसको सबैभन्दा ठुलो खण्ड चाहिँ बागलुङ पर्छ। त्यो एकदमै धेरै इकोनोमिक अपर्च्युनिटी, आर्थिक सम्भावना भएको क्षेत्र हो। त्यसमा चाहिँ विशेष योजनाहरू चाहिँ परोस्, आर्थिक जोनको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइयोस् र बिजुली चाहिँ त्यहीँ हो सबैभन्दा बढी प्रडक्सन हुने, त्यहाँ चाहिँ एनर्जी इन्टेन्सिभ इन्डस्ट्रिजहरू चाहिँ खोल्नको लागि चाहिँ बिजुलीमा चाहिँ विशेष सुविधा दियोस् भन्ने चाहिँ यो कार्यक्रममा चाहिँ थपियोस् भन्ने चाहिँ म विशेष आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य भरत पराजुली, समय 3 मिनट। त्यसपछि मान्य सदस्य हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम आएको छ। ठुलो राजनीतिक उथलपुथल र जनताको तीव्र परिवर्तनको चाहनालाई प्रतिनिधित्व गर्ने गरी आएको यो कार्यक्रमले जनतालाई परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास दिलाएको मैले ठानेको छु र म यो कार्यक्रमको समर्थन गर्दछु। साथै संसदको संयुक्त बैठकमा गर्नुभएको नीतिगत तथा नीति तथा कार्यक्रमको सम्बोधनको लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार प्रकट गर्दछु। नीति तथा कार्यक्रममा उल्लेखित संविधान संशोधन बहसपत्र र शासकीय सुधारका 100 कार्यसूचीमा जनाइएको सरकारी प्रतिबद्धताले यसअघिका चुनावी बाचा र कार्यान्वयनमा हुने गरेको व्यवस्थालाई गलत प्रमाणित गर्ने सङ्कल्प लिएको छ। यो नीति तथा कार्यक्रमले निर्वाचन अघि जनताले चाहेका सुधारलाई व्यवहारमा उतार्ने सङ्कल्प गरेको छ र त्यसैले म यसको प्रशंसा गर्दछु। यो नीति तथा कार्यक्रम मार्फत सरकारले वास्तविक आर्थिक वृद्धि दर 7% पुग्ने गरी नयाँ चरणको आर्थिक सुधारका श्रृङ्खला अन्तर्गत व्यापक कानुनी र संस्थागत सुधारको अवधारणा अघि सारेको छ। यसले व्यावसायिक वातावरण सुधार्ने र उत्पादनतर्फ आम जनतालाई आकर्षित गर्ने मेरो विश्वास छ। आगामी दशकभर यो आर्थिक वृद्धि दर कायम राख्न तीव्र राख्न चुनौती रहे पनि सरकारको प्रतिबद्धता आफैमा एउटा आत्मविश्वासको बोध हो भन्ने मलाई लागेको छ। नगदरहित कारोबारतर्फ अघि बढ्ने कुरा र करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यमवर्गीय परिवारको बोझ घटाउने कुरा अत्यन्त सकारात्मक छन्। यसले ठुलो सङ्ख्यामा रहेको विपन्न वर्गको जनतामा जीवनस्तरमा उल्लेखनीय परिवर्तनको अनुभूति दिलाउन सक्दछ। सभामुख महोदय, सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारलाई आर्थिक रणनीतिका रूपमा आत्मसात गर्ने कुराले डिजिटल अर्थतन्त्रको व्यापक स्वरूप ग्रहण गर्ने र ढोका खुल्ने मेरो विश्वास छ। यसले नेपाली सिप, काम, कला र क्षमतालाई एकसाथ विश्वव्यापी बनाउन सक्छ र बढ्दो डिजिटल आर्थिक सामाजिक क्रियाकलापलाई झन मजबुत बनाउनेछ, देशको अर्थतन्त्रले फड्को मार्नेछ। प्रस्तुत नीति तथा कार्यक्रमले ग्रामीण अर्थतन्त्रको पुनर्जीवन र कृषिलाई प्राथमिकतामा राखेको छ। वैदेशिक रोजगारीबाट फर्किएको जनशक्तिलाई कृषिमा आधारित उद्यमतर्फ आकर्षित गर्ने व्यवस्थाले काम र सिपमा आधारित उद्यमको प्रवर्धन मात्र होइन, केही कमाएर ल्याउने अनि फेरि विदेश नै फर्किने एउटा लामो दुष्चक्र तोडिनेछ भन्ने मेरो विश्वास छ। यो अत्यन्त स्वागतयोग्य छ। यस्तै बालीको समर्थन मूल्य तोक्ने मात्रै होइन, सोझै वास्तविक किसानको खातामा रकम भुक्तानी गर्ने व्यवस्थाले किसानहरूप्रति वास्तविक न्याय गर्ने अपेक्षा छ। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सुन्दा महत्त्वाकांक्षी लागे पनि यो सम्भवपूर्ण चुनौतीको रूपमा मैले बुझेको छु। विद्युत प्रसारण व्यापार निजी र विद्युत प्रसारण र व्यापारमा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्ने, ग्रिन हाइड्रोजन, हरित अमोनिया र तथा रासायनिक मल जस्ता रणनीतिक सकिन लाग्यो सम्मान्यज्यू, हरित उद्योगलाई उच्च प्राथमिकतामा राखेकोले देशको व्यापार घाटा सन्तुलन एवं कृषि उत्पादनमा समेत व्यापक वृद्धि भई अर्थतन्त्रले उच्च गति लिनेछ भन्ने विश्वास छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
ऊर्जा परनिर्भरता, विदेशी मुद्राको बचत, रोजगार वृद्धि, औद्योगिक उत्पादनको लागत घट्ने आदि सकारात्मक र अर्थपूर्ण परिवर्तनले को एउटा आर्थिक पिल्लर बन्न सक्छ। यसका लागि विद्यमान राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, वातावरण ऐन र विद्युत ऐन लगायतका दर्जनौँ ऐनहरू पुनर्लेखन र लगानी प्रवर्धनका लागि बाधक रहेका अन्य विभिन्न कानुनी बाधा भने सरकारले फुकाउनु पर्ने मैले महसुस गरेका छु। सभामुख महोदय, अन्त्यमा विशेष विश्लेषण लगानी, मिलान कोषको अवधारणा, 10,000 विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइले हाम्रो शिक्षा प्रणालीमा रहेको डिजिटल डिभाइसलाई घटाउनेछ। लगानी भिसा र रिमोट भिसा जस्ता प्रावधानले आर्थिक क्षेत्र चलायमान हुन सक्ने यो नीति तथा कार्यक्रम नेपाली जनताको अवस्था परिवर्तनको अपेक्षा पूरा गर्न ऐतिहासिक कोसेढुङ्गा साबित हुने भएकोले म सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमलाई पूर्ण समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्य हरिमोहन भण्डारी, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य विदुषी राणा।
धन्यवाद सभामुख महोदय। म पहाडको जिल्लाको 84 वटाको भूगोलको प्रतिनिधित्व गर्ने भएले 5 मिनटसम्म पाउँ कि भनेर अनुरोध गरेँ। सभामुख महोदय, यो इतिहास पन्छ्याउँदै हेर्दाखेरि मैले प्रत्येक कार्यक्रम र नीतिहरू, यो सरकारको नीति र कार्यक्रम हेर्ने गर्दथेँ र प्रतिपक्षले जहिले पनि विरोध गर्दथ्यो। यो इतिहासको साँचीको कुरा हो र म यो कुरो बुझेन, कार्यक्रम भन्ने कुरा भइरहेको छ तर नीति भन्ने कुरा हुनु पर्यो आफूबाट। र हामीले नीतिमा बिना समुद्र पानी जहाजको कल्पना गरेका छैनौँ। घर घरमा ग्यास लाउँछौँ भनेर हामीले परिकल्पना गरेका छैनौँ। हाम्रो देश गरिब छ, आर्थिक अवस्था जर्जर छ, तर यो भित्र धेरै कुरा समेटिएका छन्। र त्यो सांसद, बानेश्वरको सांसद, जसले एउटै चेहान बनाएर आएको सांसदको दुर्गन्ध सिंहदरबारभित्र फैलिएर आएको छ। कृपया यो भित्र पनि युथ जेनेरेसन हुनुहुन्छ, यो अब यो देश बनाउनु छ। यो हाम्रो पार्टी सभापतिलाई बोल्न पाउनुभन्दा 4-4 महिना लगाएर बोल्न नदिने सांसद होइन। अब डे बाई डे हामीले अब प्रतिफल निकाल्नुपर्छ। अब भ्रष्टाचारका मुद्दा बहस हुँदैन। भ्रष्टाचारमै बहस हुन्थ्यो, ताली बजाइन्थ्यो, ढ्याङ ढ्याङ गरिन्थ्यो, मेरो नेताले राम्रो बोल्ने कि तिम्रोले राम्रो बोल्ने कि भन्ने मात्रै बहस हुन्थ्यो। बालेन सम्माननीय प्रधानमन्त्री आउनुहुन्छ, मलाई विश्वास छ, तर उहाँ 100 डेजको पर्खाइमा हुनुहुन्छ। 100 डेजभित्र के के हुन्छ भन्ने कुरा त्यसको पर्खाइमा बस्दै गर्नुहोस् साथीहरू। डे बाई डे नतिजा निकाल्नु छ, यो देशको मुहार फेर्नु छ। अब तपाईँहरू माथिबाट निर्देशित भएर नआउनुहोस् साथी, यो अब हुँदैन यतातिर। यसरी हात मिलाउनुहोस्, अँगालो हाल्नुहोस्, तयार छौँ, तर छुरी नघोच्नुहोस् ब्यागबाट। सानो कुरालाई इस्यु बनाएर आज कति घन्टा बस्नु पर्यो? हामी अहोरात्र खट्न तयार छौँ सभामुख महोदय। र अबको विकास सुदूरपश्चिम र कर्णालीबाट, जहाँ मैले महाकाली करिडोरको लागि आह्वान गरेँ सभामुख महोदय, जहाँ 5 जिल्लाको भविष्य कोरिएको छ र मेरो सुदूरपश्चिम आज विकासको पर्खाइमा छ। बत्ती बल्छीको सभामा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा उठाउँछु। यहाँ धारा 21, 30, 35, 32 मा जो कुरा माग्नु भएको छ मेरो सुदूरपश्चिमसित छ। मेरो बैतडीमा युरेनियम खाइन्छ, मैले भनिसकेँ, यो यथार्थ कुरो हो। सबै कुरा छ, पर्यटनका सम्भावना छन्, खानीका सम्भावना छन्, थुप्रै सम्भावना छन्। अब सम्भावना भएका जिल्लाको विकास अगाडि बढ्दै अब चाहिँ ऊर्जा, पर्यटन र कृषिमा क्रान्ति ल्याउनुपर्छ र रोजगारका सम्भावना दिनुपर्छ। यो अर्थतन्त्र ध्वस्त पार्ने विगतका भ्रष्टाचारीहरूलाई कानुनमा संशोधन गरेर अब कारवाही गर्नुपर्छ। अब यो राज्यले जेलमा पनि पाल्न सक्दैन, कानुन बलियो ल्याउनु होला र झुन्ड्याएर कानुनमा त्यस्ता खालका भ्रष्टाचारी र बलात्कारीलाई चाहिँ कानुनमा संशोधन ल्याउनुपर्छ भन्ने मेरो व्यक्तिगत माग हो। अनि मात्रै यो देश सुध्रिन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र मैले अब सिद्धे सभामुख महोदय र अबको भविष्य यही क्षेत्रको क्रान्तिमा नल्याइकन हुँदैन भन्दै हामी अहोरात्र खट्न तयार छौँ, हातेमालो गर्न तयार छौँ। सानसानो इस्युमा कृपया साथीहरू यस्तो खालको अवरोध नगरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद। जय देश।
माननीय सदस्य विदुषी राणा, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2083 नेपालको आर्थिक रूपान्तरणको लागि एक ऐतिहासिक दस्तावेज हो। यो नीति तथा कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टीले जनता समक्ष गरेको प्रतिबद्धताको प्रत्यक्ष प्रतिफल हो। यो हाम्रो वचन र नीतिबीचको उत्कृष्ट समन्वयको जीवन्त उदाहरण हो, जसले जनताप्रतिको हाम्रो इमान्दारी र प्रतिबद्धता सिद्ध गर्दछ। सभामुख महोदय, यस नीति तथा कार्यक्रमको एक विशेष र सराहनीय पक्ष के छ भने सरकारले यसमा केवल सत्तारूढ दलको मात्र नभई अन्य राजनैतिक दलहरूको घोषणापत्रमा उल्लेख भएका आर्थिक विकासका महत्त्वपूर्ण बुँदाहरू पनि समावेश गरेको छ। यो राष्ट्रिय सोचको परिपक्वता हो। अर्थतन्त्रको विकास कुनै एक दलको मात्र एजेन्डा हुँदैन, यो सम्पूर्ण राष्ट्रको साझा आकांक्षा हो। यस समावेशी दृष्टिकोणको लागि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, आगामी दशकमा औसत 7% आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य, सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा, सम्पूर्ण आर्थिक कारोबारलाई डिजिटलाइज गरी पारदर्शी र नगदरहित अर्थतन्त्र निर्माण गर्ने प्रतिबद्धता, कर संरचना पुनरावलोकन गरी उद्यमी तथा मध्यम वर्गमाथि करको बोझ घटाउने नीति अत्यन्त सराहनीय छ। विगत केही वर्षदेखि समग्र मागमा आएको कमीले अर्थतन्त्रमा शिथिलता आएको अवस्थामा करको बोझ कम हुँदा आर्थिक गतिविधि चलायमान हुने र समग्र मागमा सुधार आउने कुरामा म आशावादी छु। साथै विदेशी लगानी कानुन संशोधन, 30 दिनभित्र व्यवसायी दर्ता, लगानी एक्सप्रेस नीति, नेपाल लगानी भिजा र स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिन कम्पनी दर्ता जस्ता व्यवस्थाले लगानी वातावरणलाई क्रान्तिकारी सुधार ल्याउनेछ। ऊर्जा, पर्यटन, कृषि, IT, हरित अर्थतन्त्रलाई प्राथमिकता दिनु, देवभूमि नेपाल अभियान, हरित औद्योगिकरण, रोजगार प्रवर्धन दशक घोषणा, सार्वजनिक संस्था सुधार तथा डिजिटल सुशासन ब्लुप्रिन्ट जस्ता कार्यक्रमले नेपाललाई समृद्धिको नयाँ उचाइमा पुर्याउनेछ। सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको अवधारणाले नेपाललाई क्षेत्रीय आर्थिक केन्द्रको रूपमा स्थापित गर्ने सहयोग गर्नेछ। सभामुख महोदय, यी नीति तथा कार्यक्रमहरू सरह नै आगामी बजेट पनि निजी क्षेत्रको मनोबल उकास्ने, लगानी प्रवर्धन गर्ने, औद्योगिकरणलाई गति दिने, रोजगारी सृजना गर्ने र आर्थिक वृद्धिलाई केन्द्रमा राखेर आउने मेरो विश्वास छ, किनकि दिगो आर्थिक विकासको लागि निजी क्षेत्र अपरिहार्य छ। नेपाल समृद्ध बन्छ, यो हाम्रो साझा सपना हो र यो नीति तथा कार्यक्रम त्यही सपनाको बलियो जग हो भन्ने मलाई लागेको छ। तर सभामुख महोदय, म आज आर्थिक नीति र बजेटको विषयमा आफ्नो धारणा राख्दै गर्दा कर्णालीको डोल्पा र माथिल्लो डोल्पाको पीडातर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जसलाई हामीले धेरै वर्षदेखि बिर्सिँदै आएका छौँ। डोल्पा पनि यही नेपालको भूभाग हो, तर आज पनि त्यहाँको नागरिक 2 शताब्दी पछाडि बाँच्न बाध्य छन्। सडक छैन, अस्पताल छैन, विद्यालय छैन, स्वच्छ खानेपानी पनि छैन। माथिल्लो डोल्पाकी आमा उपचार नपाएर बच्चा जन्माउनु अगाडि नै ज्यान गुमाउन बाध्य छिन्। एउटा नेपाली भएर काठमाडौँमा जन्मिएको मसँग अवसर, पहुँच र सुविधा छ, तर कर्णालीको डोल्पामा जन्मिएको नेपाली नागरिकले आज पनि आधारभूत अधिकारको लागि सङ्घर्ष गर्नु परेको छ। हामीले डोल्पाको हिमालको सुन्दर तस्विरहरू देखेका छौँ, हिउँले ढाकिएका गाउँहरू देखेका छौँ अनि बालबालिकाका मुस्कानहरू पनि देखेका छौँ, तर त्यस पछाडिको पीडा कहिले पनि देख्न सकेनौँ। म सरकारसँग आग्रह गर्न चाहन्छु, डोल्पाले दया मागेको होइन, नेपाली नागरिकको हैसियतले आफ्नो अधिकार मागिरहेको छ। यो बजेटले डोल्पालाई कम्तीमा आधारभूत सडक सञ्जाल, 50 शय्याको अस्पताल, चिकित्सक, स्वच्छ खानेपानी र विद्यालय जस्तो न्यूनतम अधिकार सुनिश्चित गरियोस्। विकास केवल सहरको लागि होइन, नेपालको अन्तिम गाउँसम्म पुग्नुपर्छ। त्यति बेला मात्रै हामी साँच्चीकै समावेशी र समृद्ध नेपाल निर्माण गर्न भन्न सक्नेछौँ। धन्यवाद।
माननीय सदस्य ठाकुर सिंह थारू, समय 3 मिनेट।
सम्माननीय सभामुखज्यू, यो सम्मानित सभामा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा मैले चाहिँ स्वास्थ्यको कुरा उठाउन खोजेको छु। 55 बुँदा नम्बर 55, 56, 57 र 58 नम्बरमा, 59 नम्बरमा यो स्वास्थ्य सम्बन्धी कुरा समेटिएको छ। यो नीति तथा कार्यक्रममा हाइड्रो पावर, होमस्टे लगायतका कुराहरू समेटिएकै छन्। मलाई विश्वास छ यो नीति तथा कार्यक्रमले हामीले खोजेको अग्रगामी आर्थिक सुधार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म यस्तो रोगको कुरा गर्न जाँदैछु जो बुवा र आमाबाट पुस्तौनी रूपमा सर्दै आएको छ। यो पश्चिम तराईको कुरा गर्दैछु, जसलाई हामीले सिकल सेल भन्छौँ, अनमिया भन्दछौँ। यो यस्तो रोग हो जो 50% बालबालिका कुन रोगले मर्यो भनेर थाहा नहुने रोग हो यो सिकल सेल। र यो 5 वर्ष मुनिका बच्चाहरू, 50% बच्चाहरू स्वास्थ्य परीक्षण नगरेरै पनि अकालमा ज्यान गुमाउनु परेको छ। त्यसै गरी यो रोगबाट पीडितको आयु जम्मा जम्मी 40 वर्षको हुने रहेछ र यो रोगबाट 40 वर्षमा ज्यान गुमाउनु परेको यो पश्चिम तराईको म कुरा गर्दैछु, जो औलो पश्चिम तराईका हजारौँ वर्ष एकै ठाउँमा बसेका थारू समुदायमा यो औलोबाट लड्दा लड्दै यो रोगबाट पीडित हुन पुग्नु भएको छ। म सम्मानित बेन्च, सम्मानित सदन मार्फत यो नीति तथा कार्यक्रममा यो रोगबारे सरकारले दीर्घकालीन रूपमा केही कदम चालोस् र यसको लागि बजेटहरू विनियोजन गरोस् भन्ने लाग्छ मलाई। त्यसै गरी यो रोगको नेपालगञ्ज स्थित भेरी अस्पताल, बर्दिया अस्पतालमा उपचार हुने गरेको छ, नाम मात्रैको, त्यहाँ चाहिँ उपचारका लागि बन्दोबस्त होस्। र बर्दियाको 12 बर्दिया नगरपालिकामा यो सिकल सेलको हस्पिटल खोलेको छ, जो अहिले जुन भवन अहिले चाहिँ भवन छ तर हस्पिटल सञ्चालन हुन पाएको छैन। यो हस्पिटल सिकल सेल अस्पताल सञ्चालनका लागि म सदन मार्फत यो आर्थिक कुराको ग्यारेन्टी होस् भन्ने मलाई लाग्छ। अर्को कुरा म जाँदा जाँदै अर्को यो राष्ट्रिय निकुञ्जका कुराहरू छन्, यो 21 देखि 25 का कुरा छन्। म एउटै शब्दमा भन्छु, जसले निकुञ्ज र वन्यजन्तु वनहरू जोगायो त्यसले त्यसको बाख्रा जङ्गलमा जाँदाखेरि जरिवाना तिर्नुपर्ने, मुद्दा खेप्नुपर्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। र जाँदा जाँदै मलाई एउटा कथाको याद आयो। मेरो समुदायमा, मेरो थारू समुदायमा एउटा कथा छ। एउटा गाउँमा एउटा ढुङ्गा थियो। त्यो ढुङ्गा यस्तो विशेषताको ढुङ्गा थियो कि त्यो ढुङ्गा कसैले बोकेर गाउँ बाहिर लग्यो भने मात्रै त्यो देश, त्यो गाउँको चाहिँ उन्नति हुने थियो। त्यो गाउँको एकजना ठुला बडा हुनुहुन्थ्यो र उहाँले चाहिँ आफू ढुङ्गा नउचाल्ने, तर अरू कोही ढुङ्गा उचाल्न जाँदा यो ढुङ्गा उचालिस् भने भूत लाग्ने भन्ने चाहिँ बनाउनु भएको थियो। म धन्यवाद दिन चाहन्छु राजसभाका सभापति रवि लामिछाने, सम्मानित नेता बालेन्द्र शाह, अहिलेको प्रधानमन्त्री, राजसभाका परिवारहरूलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा भूत लागे लागोस्, कम्तीमा हामी ढुङ्गा उचाल्ने प्रयास गरेका छौँ। यो देश बनोस्, यो ढुङ्गा उचाल्ने क्रममा प्रतिपक्ष साथीहरूका पनि केही सहयोग होस्। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
मान्य मन्त्रीजीलाई एकैछिन रोकेँ। मान्य सदस्यहरू के का लागि उठिराख्नु भएको छ? मान्य सदस्यहरू, हामीले छलफल सकेका छौँ। यहाँहरू सबैले छलफलमा भाग लिनुभएको छ। अनि के का लागि उठ्नु भएको छ? कसले बोल्न चाहनु भएको छ? प्रतिपक्ष दलका प्रमुख सचेतक बासना थापालाई 1 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सरकारको नीति कार्यक्रम आयो, हामी बसेर चुपचाप सुनिबस्यौँ, तर सम्माननीय प्रधानमन्त्री आफैलाई भने सुन्ने धैर्यता देखिएन। यति मात्र होइन, हामीले विगत केही दिनदेखि यो जनप्रतिनिधिहरूको थलो सम्मानित सदनमा प्रधानमन्त्रीको खोजी गरिरह्यौँ। नीति कार्यक्रममा छलफल सकियो, धैर्यतापूर्वक हामीले सुन्यौँ, जिम्मेवारी प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। तर सम्माननीय सभामुख महोदय, नीति कार्यक्रमको छलफलमा उठेका प्रश्नको जवाफ दिने बेला खोइ हाम्रो प्रधानमन्त्री? उहाँलाई यो सदनले देख्न नपाउने हो? उहाँलाई यो गरिमामय सदनले सुन्न नपाउने हो? यो त गरिमामय सदनको अपमान भएन र सभामुख महोदय? स्वयं सभामुख महोदयकै अपमान होइन र? यसले सभामुख महोदय, हामी रुलिङ चाहन्छौँ कि प्रधानमन्त्रीलाई सदनमा बोलाइयोस्। उहाँले उठेका प्रश्नको जवाफ दिनु नै पर्छ, नो if no but. त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति नहुँदासम्म सदनको बाँकी काम कारबाहीमा हाम्रो यसरी नै अवरोध रहिरहनेछ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य ऐन महर,
हेलो
1 मिनटमा आफ्नो कुरा राख्नुहोला।
सभामुख महोदय, हामीले दिनभर असाध्यै सदनको सर्वोच्चतालाई ख्याल गर्दै नेपालको संविधान र लोकतन्त्रमाथि इमान्दार बन्दै त्यसको सर्वोच्चतालाई हेक्का राख्दै हामीले दिनभर छलफल प्रक्रियामा भाग लियौँ। सदनमा हामी अनुशासित र इमान्दार भएर सभामुखज्यूको आदेशलाई हामीले पालना गरिरह्यौँ। तर सरकारका मन्त्रीहरू, सम्माननीय प्रधानमन्त्री बेला बेलामा आउने जाने र खासै नीति तथा कार्यक्रमको बहसमाथि चासो चिन्ता देखिएन। हामीले विगतमा पनि भनेका थियौँ कि यहाँ कुरा नियमावलीको मात्रै छैन, कुरा नियतको छ। यो संसदलाई छल्ने, बोलाएको संसदलाई स्थगित गरेर अध्यादेश ल्याउने र संसदमा कसरी हुन्छ संसदलाई छल्ने, संसदको हुर्मत लिने, अपमान गर्ने, उपेक्षा गर्ने निरन्तर प्रयास सत्तापक्षबाट भइरह्यो। र अझ नेपालको सबैभन्दा मूल कानुन संविधानको धारा 76(10) ले सरकारका प्रधानमन्त्री र मन्त्रीलाई सामूहिक र व्यक्तिगत रूपमा सदनप्रति उत्तरदायी हुने भन्ने कुरा अनिवार्य व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले पहिलादेखि पनि भन्यौँ, सुरुदेखि नै सम्माननीय सभामुख महोदयलाई कि प्रधानमन्त्री कम्तीमा जवाब दिने बेलासम्म त आउनुपर्छ। हो, नियमावलीमा तोकिएको मन्त्रीलाई दिन सकिनेछ भनेको छ, तर नेपालको इतिहासमा म सभामुखज्यूलाई सोध्न चाहन्छु, कुन चाहिँ बेला हेलो।
मान्य सदस्य युवराज दुलाल, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले हिजो पनि सभामुख मार्फत सरकारलाई सूचित गरिसकेका छौँ। सम्मानित सभामा सम्माननीय प्रधानमन्त्रीको उपस्थिति हाम्रो मात्रै होइन, विश्वभरि रहेका नेपालीहरूको मागको प्रतिनिधित्व हो भन्ने कुरा हामीले जाहेर नै गरिसकेका छौँ। र हामी के चाहन्छौँ भने संवैधानिक सर्वोच्चता कायम होस्, हाम्रो संविधानको सम्मान होस्, यो गरिमामय संसदको ओज र हामी जनप्रतिनिधिहरूको बोल्न पाउने अधिकारलाई सुनिश्चित गर्न हामीले हिजैबाट यसमा आफ्ना रिजर्भेसनहरू भए पनि आजको बैठक सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्ने जुन वातावरण सिर्जना गऱ्यौँ, तर सरकारले सांसदहरूप्रति खास गरिकन प्रतिपक्षहरूमाथि जित र हातको एउटा इगो साधेको जस्तो, प्रतिशोध साधेको जस्तो अनुभूति हामीलाई भइराखेको छ। यो सम्मानित सदन जुन नेपाली नागरिकले प्रधानमन्त्रीलाई निर्वाचित गराएर पठाउनु भएको छ, हामीलाई पनि त्यसै गरी निर्वाचित गराएर पठाएको सम्माननीय सभामुख महोदय, 275 जना सांसदको बराबरी संवैधानिक अधिकार छ। त्यसकारणले यो संसदभन्दा माथि हाम्रो प्रधानमन्त्री होइन, हामीले उहाँलाई यो संसदमा चाहेका छौँ। प्रधानमन्त्रीको उपस्थिति बिना हामी यो संसदलाई सुचारू ढङ्गले अगाडि जान दिन सक्ने अवस्थामा छैनौँ। धन्यवाद।
मान्य सदस्य आर्यन राई 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले यहाँको अनुरोध अनुसार नीति तथा कार्यक्रममा चाहिँ छलफलको विषयवस्तुमा कुनै पनि अवरोध गरेनौँ र हामीले भनेका थियौँ, हामीले बोलेको आवाजहरू हाम्रा व्यक्तिगत आवाज प्रधानमन्त्रीले हामीले सुनाउन खोजेको होइनौँ। हामीले 3 करोड नेपालीका सम्पूर्ण आम नागरिकहरू यहाँ आवाज र चाहिँ प्रश्न र जिज्ञासा राख्न चाहेका हौँ र हामीले सम्मानित सदनमा हामीले योभन्दा अगाडि पनि हाम्रो अभिव्यक्ति मार्फत भनिसकेका छौँ कि कम्तीमा 10 मिनट भए पनि आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यत्र हामी प्रतिपक्ष मात्र होइन, अहिले हामीले चाहिँ भर्खरै पनि देख्यौँ योभन्दा अगाडि चाहिँ आफ्नो चाहिँ यस रोस्टरमा कुरा राख्ने क्रममा सत्ता पक्षको चाहिँ सांसद अथवा माननीयहरूको पनि त आफ्नो चाहिँ जिज्ञासाहरू रहेछन्, उहाँले पनि त राख्नुभयो। त्यसै कारणले गर्दाखेरि प्रतिपक्ष र सत्ता पक्षको भन्दा पनि यो एक वर्ष अथवा यो एक वर्षभित्र सरकारले कसरी सरकार अगाडि बढ्न चाहन्छ भन्ने विषयमा तमाम नेपाली नागरिकहरू आज चासो र चिन्ताको चाहिँ पक्षमा उभिएको छ। त्यसै कारणले गर्दाखेरि म यस सम्मानित सदनबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आएर र चाहिँ सम्माननीय सभामुख महोदय मार्फत रुलिङ गरेर उहाँको चाहिँ हामीले उठाएका चाहिँ सवालहरूमाथि उहाँबाट चाहिँ हामी उत्तर चाहन्छौँ र जबसम्म उहाँ यहाँ उपस्थिति भएर आफ्नो चाहिँ उत्तर दिनुहुन्न अथवा चाहिँ हामीले उठाएका सवालहरूमाथि उहाँले चाहिँ यो सदनलाई चल्न दिनौँ अथवा सदन हामी बहिष्कार गर्नेछौँ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही 1 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुखज्यू, अब मैले के भनौँ, इतिहासमा पहिलो पटक हुँदैछ यो। आज तपाईँलाई हास्य पदक लाग्न सक्छ, किनकि तपाईँहरूसँग बहुमत छ र जनताको समर्थन छ। तर पहिला गाउँघरतिर एउटा भन्ने गर्थे, बाघले बाख्रा मार्यो भन्ने होइन, बाघ पल्क्यो भन्ने हो। संसदलाई प्रधानमन्त्रीले छल्ने आज परम्परा हुने हो भने बालेन शाह यो वर्षको 20 वर्ष प्रधानमन्त्री होइन। अब आउने भावी प्रधानमन्त्रीहरूले संसद छल्ने परम्परा यदि बन्यो भने यो देशको प्रजातन्त्र कहाँ जान्छ? आज हाँस्ने प्रिय मेरा माननीय साथीहरू भोलि रुनुपर्ने दिन आउन सक्छ है। त्यो भएको हुनाले यो विषयवस्तु सिर्फ प्रधानमन्त्रीको अनुहार हेर्ने होइन। आज यो संसदमा उठाएको विषयवस्तु कुनै व्यक्ति विशेषको आलोचना गर्ने विषय होइन। यो संसदको गरिमा, जनताको अभिमत, प्रजातान्त्रिक उत्तरदायित्वको विषय हो। प्रधानमन्त्रीलाई हामीले यहाँ केवल औपचारिक भाषण गर्न वा अनुहार देखाउन बोलाएका होइनौँ, देशको नीति निर्माणको नेतृत्व गर्न बोलाएका हौँ। प्रधानमन्त्रीको काम के हो? नीति बनाउने। नीति कहाँ बनाइन्छ? यही संसदमा। प्रधानमन्त्रीलाई यहाँ भाषण गर्न होइन, काम गर्न बोलाएका हौँ। सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीको मूल दायित्व भनेको नीति निर्माण गर्नु हो र नीति निर्माण गर्ने हुने सर्वोच्च थलो संसद हो। कुनै गोप्य अँध्यारो कोठा होइन, यो संसदमा हो। जनताको सार्वभौम अधिकारको प्रतिनिधित्व गर्ने यो संसदलाई व्यवस्था गरेर देश चलाउने मानसिकता प्रजातान्त्रिक संस्कार विपरीत छ। अहिले देशको दिशा तय गर्ने नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। यस्तो गम्भीर र संवेदनशील विषयमा स्वयं प्रधानमन्त्री उपस्थित नभएर सांसदले उठाएका प्रश्नको सुझाव र जनसासो समाधान गर्न उहाँको नैतिक र राजनीतिक दायित्व हो सम्माननीय सभामुख महोदय। र अर्को सम्माननीय सभामुख महोदय, यो केवल प्रतिपक्षको आवाज होइन, माइक काट्नु होला तर बोलिरहन्छु, किनभने यो प्रतिपक्षको आवाज होइन, यो सत्ता पक्षका माननीय सांसदहरूको मात्र आवाज होइन यो, किनकि उहाँहरू पनि आज सत्ता पक्षका माननीय सांसदहरूको आवाज पनि हो। उहाँहरू औपचारिकतामा बनाइन्छ भने जनताको विश्वासमाथि कुठाराघात हुन्छ, संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर भयो भने जनताको आशा कमजोर हुन्छ। त्यसैले म सम्माननीय सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू तत्काल संसदमा उपस्थित भई नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुनुपर्छ, जनप्रतिनिधिहरूको प्रश्नको उत्तर दिनुपर्छ, संसदप्रतिको उत्तरदायित्व निर्वाह गर्नुपर्छ, अन्यथा इतिहासले प्रश्न गर्नेछ। यो संसदको रेकर्डमा दर्ज हुनेछ। यो अप्रजातान्त्रिक गतिविधिको हामी घोर भर्त्सना गर्छौँ। यो सबैले सुन्ने बेला भएको छ। किनभने म आज एउटा कुरा सामान्य कुरा सके सम्मानज्यू, म एकजना परराष्ट्र मन्त्रीको एउटा कथन पढेँ, संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ। 1930 जर्मनीको इतिहास पढ्नुहोला, हिटलर बन्दुकको नालबाट आएका थिएनन्, चुनावैबाट आएका थिए। जति बेला उनी सरकारमा गए त्यति बेला संसद र प्रजातन्त्रको अधिकार कटौती गरे र यस्तै माननीय सांसदले हिटलरलाई समर्थन गरेर विश्वको तानाशाह बने। र मेरो प्रश्न प्रधानमन्त्रीज्यूलाई, तपाईँले हिटलर बन्दै हो भन्ने यो मेरो प्रश्न होइन। राजसभाका सांसद माननीय परराष्ट्र मन्त्रीले अघिल्लो संसदमा उठाएको विषयवस्तु ल भन्नुहोस्, अघिल्लो संसदमा त्यही कुरा सही हुने, यो संसदमा त्यही कुरा गलत कसरी हुने? त्यो भएर सम्माननीय सभामुखज्यू, हजुरको पनि सम्माननीय सभामुखज्यूको पनि सम्माननीय सभामुखज्यूको पनि सम्मान बढाउनका लागि, यो संसदलाई संसद जस्तो बनाउनका लागि प्रधानमन्त्री आवश्यक हुन्छ। यो नीति तथा कार्यक्रम काम गर्न बोलाएको, भाषण गर्न होइन। हस्, धन्यवाद सम्मानित सभामुख।
मान्य सदस्यहरूले समय सदुपयोग गरेर जनताका मुद्दामा नेपाल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आफआफ्ना भनाइहरू राख्नुभयो, छलफलहरू भयो, छलफल सम्पन्न भयो। यहाँहरू सबैले त्यसलाई दर्ज गराउनु भयो, सरकारलाई सुनाउनु भयो, सरकारको मन्त्रीलाई सुनाउनु भयो, सत्ता पक्षले सुन्यो। अब हामीले छलफल भइसके पछाडि, हाम्रा कुराहरू राखिसके पछाडि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले लिखित रूपमा जिम्मेवारी सुम्पिएर पठाउनु भएको मान्य मन्त्रीज्यूले त्यसको जवाफ दिँदाखेरि हामीलाई के समस्या पर्ला? सम्माननीय प्रधानमन्त्रीज्यू आफू उपस्थित हुन नसक्ने भनेर विधि र सिद्धान्तमा टेकेर, कानुनमा टेकेर उहाँले पत्रचार गर्नुभयो व्यवस्थापिकालाई र त्यही पत्रचारको आधारमा हामीले कार्यसूची निष्कासन गऱ्यौँ। त्यही कार्यसूची यहाँहरूले हिजो कार्यसूचीमा भएन भन्नुभयो। म त्यस कारणले मात्रै भन्न चाहँदैछु कार्यसूचीको कुरा। कार्यसूचीमा पनि त्यो स्पष्ट राखिएको छ कि आजको छलफलको जवाफ माननीय मन्त्री अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिने भनेर हाम्रो कार्यसूचीमा स्पष्ट राखिएको छ। त्यसैमा टेकेर, त्यसैलाई हेरेर हामीले दिनभरि छलफलहरू चलायौँ। हामीले नीति तथा कार्यक्रमको छलफल सकेका छौँ। त्यस कारणले सबै मान्य सदस्यहरू बसेर छलफलमा उठेका विषयहरूको जवाफ मान्य मन्त्रीजीबाट लिउँ, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू बसौँ, सभा सञ्चालन गरौँ। यहाँहरूलाई थाहै छ, आज नीति तथा कार्यक्रम हामीले पास गर्नुपर्नेछ। यो देशको नीति तथा कार्यक्रम हो र यो महत्त्वपूर्ण हो भनेर मान्य सदस्यहरूले भनि नै रहनु भएको छ। यहाँहरूले नै आफ्नो छलफलको क्रममा होला या अन्य बोल्ने क्रममा नीति तथा कार्यक्रम महत्त्वपूर्ण छ, राष्ट्रको हो, नागरिकको लागि हो भनेर भनि नै रहनु भएको छ। त्यस कारणले यो नीति तथा कार्यक्रम सक्नका लागि, यसलाई पास गर्नका लागि मान्य मन्त्रीजीबाट जवाफ लिनको लागि यहाँहरू बसौँ, सभा सञ्चालन गरौँ, उहाँबाट जवाफ सुनौँ।